नमस्ते, हेलो गाइस, आज चाहिँ हामी विशेष एक खालको टिपिकल फुड अर्थात् मोमो बनाउन गइरहेको छौँ। यो चाहिँ विशेष धेरै समयदेखि पुरानो पपुलर फुड हो। यो चाहिँ नेपालमा सुरु भएर अहिले विश्वव्यापी रूपमा यो चाहिँ मोमो चाहिँ प्रसिद्ध भएको हामी पाउँदछौँ। यो चाहिँ चाइनादेखि टिबेट अर्थात् नेपालमा सुरुवात भएको अहिले डिसहरू चाहिँ अहिले हरेक किचनमा, क्याफेटेरियामा होस् अथवा रेस्टुरेन्टमा होस्, हरेक अहिले नेपालीको बसोबास भएको ठाउँमा पनि मोमोहरू प्रशस्त मात्रामा हामी पाउँदछौँ। यो चाहिँ यसको धेरै किसिमको मोमोजहरू हामी पाउँछौँ। जुसी अर्थात् झोलो मोमो, अर्थात् स्टिम मोमो, अर्थात् कोथे मोमो, डी मोमो, सी मोमो भनेर धेरै किसिमले चाहिँ अहिले मोमो चाहिँ बजारमा हामी पाउने गरेका छौँ। त्यसैले आज अब हामी चाहिँ चिकन मोमोलाई चाहिँ हामी विशेष बनाउन गइरहेको छौँ। यो चाहिँ लोकल मोमो हो। विशेष हामीले 1800 ग्रामको चिकन ब्रेस्टलाई मसिनो पिसमा काटेर यसलाई चाहिँ हामीले अब सानो किमा जस्तो माइन बनाउन गइरहेको छौँ। यसरी तपाईँहरूले पनि गर्न सक्नुहुन्छ आफ्नो घरमै। र यसरी पछि चाहिँ एकदमै मसिनो हुन्छ, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। अहिले यतिको भएको छ। यसरी नै तपाईँहरूले मिक्सरमा लाउँदै बनाउन सक्नुहुनेछ। यसरी गर्दै तपाईँहरूले चाहिँ अनि यसरी यहाँ राख्न सक्नुहुनेछ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, मोमो चाहिँ अब यतिको साइजमा आइसकेको छ। अनि यसमा चाहिँ हामीले अन्य अन्य थोकहरू चाहिँ है मरमसलाहरू अब मिक्स गर्नु बाँकी छ। यहाँनिर हामी अन्य कुराहरू चाहिँ यसमा जोड्दै जानेछौँ। ल, अब चाहिँ किमा चिकनको ब्रेस्टलाई हामीले मसिनो किमा बनाइसकेको छौँ। अब यसमा हामी चाहिँ प्याज, स्वाद अनुसारको यो धनियाँहरू लाउन लागिरहेको छौँ र हामीले चाहिँ एकदमै मसिनो साइजमा प्याजलाई काट्नुपर्ने हुन्छ। तपाईँहरूले यसमा चाहिँ एकदमै मसिनो मसिनो गरेर बन्दाहरू अरू अन्य थोकहरू पनि मिसाएर तपाईँहरूले किमालाई बनाउन सक्नुहुन्छ। हेलो दोस्त लोग, आज मेरा किचन में मोमो बन रहा है। मोमो के लिए हम लोग चिकन का ब्रेस्ट का मांस ऑलरेडी बना चुका है। इसमें हम लोग ये ऑनियन, प्याज का भी बहुत छोटा सा पीस में इसका हम लोग कटिंग कर रहे हैं। यसमा हम लोग अभी ये बंदा का भी कटिंग छोटा छोटा पीस में कटिंग करके मिक्स करेगा। इसमें स्वाद अनुसार का बाद में मसाला डालेगा, सल्ट डालेगा, धनिया डालेगा। ऐसा करके आज हम हमारा किचन में मोमो बन रहा है गाइस। ल साथीहरू, अहिले चाहिँ हाम्रो प्याज पनि एकदमै मसिनो पिसमा हामीले काटिसकेको छौँ र अब हामीले यसमा बन्दालाई सानो सानो पिसमा, सकेसम्म एकदमै सानो पिस बनाउन कोसिस गरिरहेको छौँ। आप लोग देख सकता है, इधर हम लोग क्याबेज बंदा का भी छोटा छोटा पीस में इसका पीस बना रहे हैं, जो हम लोग एक साथ बाद में अनियन प्याज का साथ, चिकन का मांस का साथ हम लोग मिक्स करेगा। ल साथीहरू, अहिले चाहिँ हामीले अब उम्लिरहेको तातिरहेको तेलमा चाहिँ मेथी लगाएको छौँ। यसरी नै हामीले यहाँनिर अब गार्लिक र अदुवाको पेस्ट बनाएको छौँ। यसलाई पनि हामीले हामीसँग मिश्रण गर्दैछौँ। साथसाथै हामीसँग यहाँनिर नेपालदेखि आएको मोमो मसला छ। यो चाहिँ बाँके कोहलपुरमा उत्पादन भएको मोमो मसला हो। हामीले स्वाद अनुसार यसै गरी नुन राख्नेछौँ र हामीले यहाँनिर रेडी गरेको चाट तेललाई हामी सर्लक्क यहाँ लगाउनेछौँ। यसै गरी तपाईँहरूले मरमसलाहरू यसरी मिसाउन सक्नुहुन्छ र स्वाद अनुसारले कति बनाउने, कति क्वान्टिटी बनाउने, कतिजनालाई बनाउने भन्ने किसिमले सबै किसिमको मरमसला ल्याएर तपाईँहरूले मिक्स गर्न सक्नुहुनेछ। ल, अब दोस्त लोग, अभी ये पूरा मोमो का आइटम मैरिनेट हो गया है। अभी ये हम केही टाइम के लिए फ्रिज में इसका रखेगा, क्योंकि इसमें अच्छा से स्वाद आ जाएगा। अब अहिले चाहिँ हामीले पुरा यो मोमोमा लाउने मसलाहरू, यसको स्वाद अनुसारको सबै मरमसलाहरू सबै लाएर हामीले रेडी गरिसकेका छौँ। यो एकदमै म्यारिनेट भइसकेको छ। अब यसलाई चाहिँ हामी केही समयको लागि फ्रिजमा राख्नेछौँ, आधा घन्टादेखि 1 घन्टासम्म, ताकि यसको मरमसलाले चाहिँ सबै यसमा गएर रसिलो बन्न सकोस्।
यसलाई चाहिँ केही समय हामी फ्रिजमा राख्नेछ। ल, मोमो चाहिँ जति खानु सजिलो स्वादिलो छ, यसमा मेहनत पनि त्यति नै गर्नुपर्छ। अब चाहिँ पिठोको पालो, जसलाई चाहिँ डम्पलिङ। अब यसमा त्यो माइन्सहरू रेडी गरेको कुराहरूलाई चाहिँ यसमा रेडी गरेर यसलाई डल्लो डल्लो बनाइसकेर यसमा पोको पारेर तयार गरिन्छ। अलमोस्ट अब मोमोको पिठो, अल पर्पज पिठो चाहिँ तयारी तयारी हुने अवस्थामा आइसकेको छ। ल, अब चाहिँ पिठो पनि रेडी भइसकेको छ। यसलाई जता पनि सेप, जे सेपको बनाए पनि सेप बन्ने भइसकेको छ। यति भइसकेपछि अब हामीले यसलाई मोमोलाई पोको बनाउने अवस्थामा पुगिसकेका छौँ। अब यसलाई केही समय हामी फ्रिजमा यसलाई पनि राख्नेछौँ। मोमोलाई चाहिँ हामीले अब सेप दिने, आकार दिने काम गरिरहेको छौँ। यहाँ मेरिनेट गरेको किमा छ भने यहाँनिर चाहिँ सानो सानो यो पिठोलाई डल्लो बनाएर पुरीको आकार बनाएर अब यहाँ चाहिँ माइन्सलाई लगाएर मोमोको सेप दिँदैछ। यसमा सबै हामी मिलेर टिमवर्क गरिरहेको छौँ। यता बेल्नेमा हाम्रो प्यारो मान्छे हुनुहुन्छ श्रीमतीज्यू भने यता हाम्रो प्यारो मान्छे साली हुनुहुन्छ, जसले चाहिँ मोमोको सेप आकार दिइराख्नु भएको छ भने बिहाइन्ड the scene उहाँले चाहिँ क्यामेराबाट सहायता गरिराख्नु भएको छ भाइ सुशील। र म चाहिँ प्रत्यक्ष बोल्नको लागि मात्रै अगाडि सरिरहेको छु। मेरो चाहिँ खासै ठुलो भूमिका चाहिँ छैन, मैले अहिले नै भन्नुपर्छ भने। अब कस्तो हुन्छ मोमो तपाईँहरू हेर्दै जानुहोला, पूर्ण भिडियो आउनेछ।
ठिक छ, ठिक छ, भन्नु न, यसमा साउन्ड आउँदैन किन।
फुत्त फुत्त। यो। ल त, हाम्रो मोमो रेडी भइसकेको छ। हामी चाहिँ स्टिम गरेको मोमो अचारसँग खाँदैछौँ। Let's check it out. दामी।
सानो ट्राई गर।
चम्चा चाहिँ खोइ त?
हातले खाऊ न।